नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु म रञ्जिता पोखरेल। नेपाल प्रहरीको 28औं प्रहरी महानिरीक्षक आइजिपीका रूपमा शैलेश थापा छेत्री नियुक्त भएका छन्। बिहिबार बिहान गृह सचिव महेश्वर नेउपानेले नवनियुक्त आइजिपीलाई दर्जानी चिन्ह र फुली लगाइदिए। थापाले बिहिबारदेखि नै कार्यभार सम्हाले। नवनियुक्त आइजिपी थापाले अब सरकारले 30 वर्ष सेवा अवधि यथावत राखे 2079 वैशाख 19 गतेसम्म 22 महिना संगठनको नेतृत्व सम्हाल्नेछन्। उनी 2049 वैशाख 19 गतेदेखि निरीक्षकबाट सेवामा प्रवेश गरेका थिए। उनले कास्की, झापा लगायतका जिल्लामा कमान्ड सम्हालिसकेका छन्। क्षेत्रीय प्रहरी तालिम केन्द्र र हेडक्वार्टरमा लामो समय बसेर संगठनलाई कसरी सुधार गर्न सकिन्छ भनेर रणनीति बनाउने अधिकारीहरू मध्येका एक हुन्। मंगलबार मन्त्री परिषदको बैठकले एआइजी थापालाई बढुवा गर्दै महानिरीक्षकमा नियुक्त गर्ने निर्णय गरेको थियो। प्रहरी महानिरीक्षकका लागि थापा र एआइजी हरिबहादुर पाल प्रतिस्पर्धामा थिए। वरीयतामा पहिलो नम्बरमा रहेकाले थापाले बाजी मारेका छन्। विगतमा जस्तो बढुवाका लागि शक्ति केन्द्र नधाउने प्रतिबद्धता जनाएका दुवै प्रतिस्पर्धी मध्येबाट ज्येष्ठताका आधारमा थापा आइजिपी बनेका हुन्। कार्यभार सम्हाल्दै गर्दा थापाले विगतमा महानिरीक्षकको प्रतिस्पर्धामा हुने गरेको अस्वस्थ प्रतिस्पर्धालाई आफू र प्रहरी अतिरिक्त महानिरीक्षक हरिबहादुर पालले त्यसलाई तोडेको बताए। पाल र आफूबीच जो आइजिपी भए पनि सल्लाह र सहयोगमा अगाडि बढ्ने भद्र सहमति भएको बताउँदै उनले संगठनको हितका लागि आफ्नो कार्यकालबाट विगतको कुसंस्कार तोडिएको बताए। यसले के प्रश्न पार्छ भने नेपाल प्रहरीभित्र बढुवाका विषयमा अस्वस्थ प्रतिस्पर्धा, शक्ति केन्द्र कहाँ दौडधुप र कुसंस्कार व्याप्त थियो। 52 वर्षीय थापा प्रहरीभित्र व्यावसायिक अधिकृतका रूपमा चिनिन्छन्। सेवाको 28 वर्षसम्म उनले फिल्डमा भन्दा प्रहरी प्रधान कार्यालय र प्रहरी प्रशिक्षण प्रतिष्ठान एकाडेमीमा बिताएका छन्। डीआईजीमा बढुवा भएपछि महानगरीय प्रहरी कार्यालय प्रमुखमा सरुवा भएका थापा त्यसपछि पुनः महानिरीक्षकको सचिवालय र प्रहरी प्रवक्ता बनेका थिए। एआइजीमा बढुवा भएपछि भने उनी मानव स्रोत तथा प्रशासन विभागमा सरुवा भए। 2025 मङ्सिर 2 गते भक्तपुरको कटुन्जेमा जन्मिएका उनी 2049 वैशाख 19 गते निरीक्षक, 2058 फागुन 10 गते डीएसपी, 2067 पुस 20 गते एसपी, 2074 साउन 19 गते एसएसपी, 2075 असोज 28 गते डीआईजी र 2076 चैत्र 9 गते एआइजीमा बढुवा भएका थापा सेवा अवधिमा लामो समयसम्म उपत्यकाभित्रै कार्यरत रहे। 30 वर्षे सेवा पूरा भएसँगै पूर्व आइजिपी ठाकुर प्रसाद गेवालीले बुधबार अवकाश पाएपछि थापाको एआइजीका लागि बाटो खुलेको हो। नेपाल प्रहरीमा 4 वर्ष अघि यसरी प्रहरी अतिरिक्त महानिरीक्षक एआइजीबाट महानिरीक्षक आइजिपीमा नियुक्त गरिएको छ। यसअघि प्रकाश अर्याल, सर्वेन्द्र खनाल र ठाकुर प्रसाद गेवाली प्रहरी नायब महानिरीक्षक डीआईजीबाटै आइजिपीमा बढुवा भएका थिए। यस आधारमा पनि नवनियुक्त आइजिपी थापासँग एआइजीका रूपमा 3.5 महिना काम गरेको अनुभव छ। राजनीति शास्त्रमा स्नातकोत्तर गरेका थापाका बुवा शम्भु थापा नेपाल प्रहरीकै अवकाशप्राप्त नायब महानिरीक्षक डीआईजी हुन्। बुवाकै प्रेरणाले थापा प्रहरी संगठनमा प्रवेश गरेका थिए। उनी संगठनभित्र बौद्धिक र इमान्दार अधिकृतका रूपमा चिनिन्छन्। निवर्तमान आइजिपी गेवाली जस्तै थापा पनि संगठनमा रहँदा त्यति धेरै चर्चामा आएका अधिकृत होइनन्, तर थापाको नेतृत्व अहिलेसम्म विवादमा परेको छैन। झापामा रहँदा थापाले 15 करोड रुपैयाँ पर्ने जग्गा हडप्न भएको अपहरणमा संलग्न एउटा हाई प्रोफाइल गिरोहको पटाक्षेप गरेका थिए, जसमा तत्कालीन सूचना तथा सञ्चार मन्त्री राम कार्कीका स्वकीय सचिव राजु आचार्य समेत संलग्न थिए। बिहिबार नै अवकाश पाएका पूर्व प्रहरी प्रमुख ठाकुर प्रसाद गेवालीले प्रहरीलाई राज्यकै विभिन्न निकायबाट हस्तक्षेप गरी कमजोर बनाउने प्रयास भइरहेको खुलासा गरेका छन्। कार्यकाल अवधिभर चर्चा र विवादमा नआएका गेवालीले केही समय प्रहरीलाई कमजोर बनाउन लागेको र त्यसबाट प्रहरी अधिकृतहरू प्रताडित भइरहेको पनि बताए। उनले संगठनलाई बलियो बनाउन नवनियुक्त महानिरीक्षकलाई साथ दिन आग्रह गरे। प्रहरीलाई एक ढिक्का र मजबुत भएको देख्न नचाहने समूह र शक्ति सधैँ अनिर्णयको बन्दी बनाएर रजगज गर्न प्रयासरत रहने उनले अनुभव सुनाए। तर आफ्नो कार्यकालको उत्तरार्धमा उनले चाहेर पनि सम्बोधन गर्न नसकेको पूर्व आइजिपी विरुद्धको प्रकरणको तितो अनुभव भने सायद संगठनको गरिमाका लागि होला। उनले साट्न नचाहे पनि अभिभावकत्व निर्वाह गर्नुपर्ने संस्था गृह मन्त्रालयले आफ्नो भूमिका बिर्सिदिएको गुनासो पोखे। गेवालीको यो भनाइले छर्लङ्गै पारेको छ। प्रहरी संगठनमा राजनीतिक हस्तक्षेप घाटीसम्मै पुगेको छ र त्यसबाट छुटकारा पाउन प्रहरीले निकै ठूलो चुनौतीको सामना गर्नुपर्नेछ। त्यसमाथि अहिले प्रहरी कर्मचारीमा संगठनप्रति विश्वास देखिँदैन। प्रहरी निरीक्षकभन्दा तल्लो तहका अधिकृत पनि सरुवा बढुवाका लागि शक्ति केन्द्र धाउने गरेका छन्।
प्रहरीमा शक्ति केन्द्र निकट व्यक्तिको स्वार्थका लागि मनमौजी रूपमा नीतिगत निर्णय पनि हुने गरेका छन्। यस्तो परिस्थितिमा थापाले कसरी संगठन हाक्लान् भन्ने सबैको चासो रहेको छ। हरेक विषयमा राजनीतिलाई मात्रै दोष दिनुभन्दा संगठनका तर्फबाट शक्ति केन्द्र धाउने परिपाटी अन्त्य हुन सक्यो भने राजनीतिक हस्तक्षेप क्रमशः कम हुँदै जान्छ। यसलाई रोक्न थापा अब कति सफल हुन्छन् त्यो भोलिको अवस्थाले बताउँछ। थापाले हठातमै संगठनभित्र शुद्धिकरण र राजनीतिसँगको सम्बन्ध फराकिलो बनाउँदै जाँदा त्यो उनका लागि नै प्रत्युत्पादक नहोला भन्न सकिँदैन, किनकि यहाँको राजनीति नमजाले दूषित बनिसकेको छ। प्रहरी संगठनलाई धमिलो पानीमा डुबाएर पार लगाउँछु भन्नेहरू यहाँ विगतदेखि नै सलबलाइरहेका छन्। तर छेत्रीले आँट र हिम्मतका साथ कम्मर भने कस्नै पर्छ, नभए छेत्रीका लागि भोलिका दिनमा पाल र आफूले तोडेको अस्वस्थ प्रतिस्पर्धा भन्दा अरू बनाउन लायक काम नहुन पनि सक्छ। सरुवा बढुवामा देखिएको राजनीति दलका नेताको तीव्र हस्तक्षेप मुक्त गर्न थापाले सक्लान् कि नसक्लान् भन्ने पनि चासोको विषय अबका दिनमा हुनेछ। संगठनमा फोटो झुन्ड्याउनु भन्दा फरक ढंगले स्मरणीय बन्ने गरी अब उनले आफ्नो कार्यकालमा काम गर्नुपर्नेछ। यसको सुरुवात केही समयमा हुने एआइजी बढुवाबाट हुनेछ, जुन थापाका लागि आफूलाई साबित गर्ने एउटा अवसर पनि हुनेछ। सबैभन्दा ठूलो चुनौतीको रूपमा रहेको संगठनप्रति गुमेको कर्मचारीको विश्वासलाई फर्काएर उनले आफूलाई अरूभन्दा फरक र अब्बल साबित गर्न सक्नेछन्। महामारीका बीचमा नेतृत्व सम्हालेका थापालाई फौजलाई सुरक्षित राखेर शान्ति सुरक्षा कायम गराउनु पर्ने पनि चुनौती छ। कोरोनाका बीच लकडाउन खुकुलो भएसँगै अपराधको स्वरूप र बिम्ब परिवर्तन हुने अपराध अनुसन्धान विभागको निष्कर्ष छ। यो अवधिमा चोरी, डकैती, हत्या, घरेलु तथा महिला तथा बालबालिकामाथि हिंसा, आर्थिक अपराध लगायत हुन सक्ने विभागको रिपोर्ट छ। तीसँगै अहिले प्रविधि जोडिएका अपराध पनि दिनानुदिन बढिरहेका छन्। पछिल्ला घटनाक्रमले परम्परागत अपराध भन्दा प्रविधि मैत्री अपराध बढ्दै जाने संकेत गरेको छ। यसलाई निस्तेज पार्न उनका अभियानले भोलिको गौरवको बाटो तय गर्नेछ। संघीयता अनुरूप नेपाल प्रहरीलाई संघीय संरचनामा लैजाने प्रक्रिया सुरु भएको छ। संघीय सरकारले प्रहरी विधेयक नल्याइकनै प्रदेश सरकारहरूले प्रहरी विधेयक धमाधम अगाडि बढाउँदैछन्। यो अवस्थामा थापा समूह समायोजन प्रक्रियालाई अघि बढाउने पनि चुनौती छ। त्यस्तै सर्वेन्द्र खनालकै पालादेखि नटुङ्गिएको निर्मला पन्त बलात्कारपछि हत्या घटनाको अनुसन्धान, विप्लव समूह विरुद्धको कारवाही, कुमार पौडेलको इन्काउन्टर जस्ता विवादित घटना, सामाजिक सञ्जालमा आइरहने प्रहरीको वर्दीभित्रको अपराध र गुण्डागर्दी जस्ता संगठनलाई नै बदनाम गराउने साख गिराउने प्रवृत्तिलाई चिरेर अघि बढ्ने नवनियुक्त आइजिपीका लागि चुनौतीभित्रको सुन्दर अवसर पनि हो। निवर्तमान आइजिपी ठाकुर गेवालीको पालामा आफ्नो पूर्व संगठन प्रमुख विरुद्ध उजुरी आए जस्तै अवस्था आएमा नवनियुक्त प्रहरी महानिरीक्षक शैलेश थापा छेत्री गेवाली झैं निरीह देखिन्छन् वा आफूले पाएको कानूनी अधिकार प्रयोग गरेर निडरताका साथ कर्तव्य पूरा गर्छन्, त्यो पनि आउने समयले नै देखाउनेछ। अहिलेसम्म बेदाग र कर्तव्यनिष्ठ सेवकका रूपमा चिनिएका शैलेश थापाको नेपाल प्रहरी प्रमुख प्रहरी महानिरीक्षक आइजिपीको कार्यकाल त्यस्तै बेदाग र संगठन तथा आम नेपालीका लागि फलदायक साबित रहोस्। बेदाग आएका उनी दाग बोकेर कदापि जानु हुँदैन। उनको नेतृत्वमा प्रहरी संगठनभित्र बिग्रिएका सबै कुरा सप्रिउन्। प्रहरी राज्य, प्रहरी सरकार, प्रहरी जनता र प्रहरी अन्य सुरक्षा संयन्त्र बीचको सम्बन्ध सुमधुर र अझै बढेर जाओस्, वास्तविकतामा परिणत होस् प्रहरी मेरो साथी। नेपाल प्रहरीको 28औं प्रहरी महानिरीक्षक आइजिपी शैलेश थापा छेत्रीलाई सफल कार्यकालको शुभकामना। तपाई पनि कमेन्ट मार्फत नवनियुक्त प्रहरी प्रमुखलाई शुभकामना तथा सुझाव दिन सक्नुहुनेछ। आजलाई कार्यक्रमबाट बिदा माग्छु। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार। चीन, इटाली, कोरिया, इरान मात्रै होइन, पुरै विश्व नै यति बेला कोरोना भाइरस भनिने कोभिड-19 सँग लडिरहेको छ।
तर थोरै सरसफाई र जागरुकता अपनाउँदा यसबाट हामीले डराउनु पर्दैन।
यसका लागि आफ्नो हात साबुन पानीले पटक पटक धुनुहोस्।
अनुहारमा पटक पटक हातले नछुनुहोस्।
भिडभाडमा नजानुहोस्, खोक्दा वा हाच्छिउँ गर्दा रुमाल वा कुइनाले छोप्नुहोस्।
यिनै साना साना सावधानीले हामीलाई कोरोना भाइरसबाट सुरक्षित रहन मद्दत गर्दछ।